नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि समीक्षा बास्कोटालाई निम्त्याएको छु। हजुर, समीक्षा बास्कोटा बहुआयामिक नारी हुन्। काठमाडौँ स्कुल अफ लबाट कानुनमा स्नातक गरेर अमेरिकाको सेन्ट जोन्स विश्वविद्यालयबाट कानुनमै स्नातकोत्तर पुरा गरेकी उनले स्नातकोत्तरपछि डिन्स फेलो मनोनित भएर केही समय अमेरिकामै काम गरिन्। विक्रम सम्वत 2067 सालमा उनी नेपाल फर्किन्। नेपाल फर्केपछि उनले प्राध्यापन, कानुनी अभ्यास, पारिवारिक व्यवसाय तथा परोपकारी गतिविधिमा समय दिन् भने राजनीतिमा समेत उनले आफूलाई सक्रियता देखाइन्। विवेकशील साझा पार्टीको प्रदेश नम्बर 3 को संयोजक उनी एक सफल व्यवसायी पनि हुन्। बास्कोटा ग्रुप अफ इन्डस्ट्रिजको संस्थापक सञ्चालक तथा मुख्य कार्यकारी निर्देशकको भूमिकामा पनि उनले आफूलाई सक्रिय बनाएका छन्। आज हामी नमनारी टेलिभिजनमा एकजना सुशिक्षित, उद्यमी, क्षमतावान र ऊर्जावान व्यक्तित्व समीक्षा बास्कोटासँग कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नमनारी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अचेल?
आजभोलि म दुई तिनवटा कुरामा व्यस्त छु। एउटा अब मेरो पारिवारिक जीवनमै व्यस्त छु। मेरो सानो बच्चा छ 6 वर्षको, सो म फुल टाइम आमा पनि हो, त्यसमा व्यस्त छु। अर्को मेरो व्यवसाय छ, चियाको व्यवसाय, त्यो व्यवसायमा पनि व्यस्त छु। र अहिले नयाँ जिम्मेवारी थपेर विगत 8-9 महिनादेखि म विवेकशील साझा पार्टीको प्रदेश 3 को प्रदेश संयोजक पनि हो। सो सङ्गठन विस्तार र पार्टी विस्तारको कार्यक्रममा पनि एकदमै व्यस्त छु।
त्यसको साथसाथै यहाँ एउटा कानुन व्यवसाय पनि हुनुहुन्छ, कानुनमा उच्च अध्ययन गर्नुभएको छ। त्यो पाटोलाई चाहिँ कतापट्टि छोड्नुभयो?
त्यो बाटोलाई छोडेको छैन। अहिले मैले त्यसलाई अलिकति थोरै चाहिँ गरिरहेको छु। जस्तो लिटिगेसन अलिक कमै, एकदमै कम भइसक्यो। मेरो बच्चा जन्मिसके पछाडि लिटिगेसनमा कम छ र इनहाउस काउन्सिलिङ चाहिँ गरिराखेको छु। र इनहाउस काउन्सिलिङ पनि अहिले मैले त्यसलाई अलिकति सबैतिर म्यानेज गर्न गाह्रो भएको भएर त्यसलाई थोरै रूपमा मात्र अगाडि बढाइराखेको छु।
हजुर, यहाँ कानुनमा नै अमेरिकाबाट स्नातकोत्तर तहसम्मको अध्ययन पुरा गर्नुभयो, त्यहाँ केही समय काम पनि गर्नुभयो यहाँले, होइन?
हजुर,
र अमेरिका छोडेर नेपाल चाहिँ किन फर्किनु भयो?
यो निकै राम्रो प्रश्न। प्लस मैले फर्केपछि चाहिँ एकदमै धेरै भेटेको प्रश्न चाहिँ यही नै हो। अमेरिकामा कतै काम गर्न नसकेर पो फर्क्या हो कि के हो भन्ने प्रश्न पनि धेरै आएको थियो होइन। मेरो उद्देश्य नै के थियो भन्दाखेरि ल college Kathmandu school of law join गर्दाखेरि मेरो उद्देश्य एकदम क्लियर थियो। मलाई डेभलपमेन्टल फिल्ड या कतै पनि जानु थिएन, मलाई लिटिगेसनमै जानु थियो। र म पढ्दैखेरि नै के भन्ने गर्थेँ भन्दाखेरि ब्याचलर डिग्री मलाई नेपालको चाहिन्छ, मास्टर्स डिग्री म युएस या त अन्य कुनै विदेश गएर लिन्छु भन्दै थिएँ। र त्यो भन्दाखेरि म युएस पुगेँ होइन। र मास्टर्स गरिसकेपछि म के कुरामा क्लियर थिएँ भने म नेपालै फर्केर नै काम गर्छु भन्ने कुरामा क्लियर थिएँ। र त्यो कुरालाई मलाई अलिकति अझ बढी सपोर्ट चाहिँ कतिखेर भयो भन्दा 2008, 7-8 मा जब अमेरिकामा रिसेसन आयो र इकोनोमिक रिसेसनको कारणले गर्दाखेरि त्यहाँ थुप्रै राम्रो पदमा बसेर काम गरिराखेको नेपाली या त युएस सिटिजन नभएको नागरिकहरूलाई चाहिँ ले अफ गर्ने भयो र त्यसको शिकार चाहिँ मेरो दाजु आफै पनि पर्यो। र मलाई के लाग्यो भने ऊ केपिएमजी जस्तो वान अफ the वर्ल्डको टप कम्पनीमा फाइनेन्सियल एनालिस्ट भएर काम गर्थ्यो र राति 12 बजेसम्म काम गरेर घर फर्किँदाखेरि चाहिँ ल भोलिपल्टदेखि तिमी जबमा आउनु पर्दैन, you're laid off भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि म जति नै मेहनत गरौँ, जति नै जे गरौँ, मलाई राम्रो अवसर यहाँ पाउँछु, तर जब पर्छ, समस्या पर्छ र मलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ, भरे म सिटिजनसिपै भए पनि जे भए पनि यो अमेरिकन सिटिजन होइन भनेर हेरिन्छ भन्ने मलाई त्यो ठुलो मनमा गऱ्यो। र त्यो गरेपछि चाहिँ जब मेरो यति धेरै अवसरहरू छन् नेपालमा, अपर्च्युनिटिजहरू छन्, त्यसलाई नै म लिन्छु, म नेपालै फर्किन्छु भनेर अझ मेरो सङ्कल्पलाई दृढता चाहिँ त्यो घटनाले पनि पुऱ्यायो। र पढाइ सक्ने साथै एक वर्ष जति, 1.5 वर्ष काम गरेर अनि म नेपाल फर्किनै हालेँ।
हजुर, एकजना नारी हुनुहुन्छ यहाँ नेपालमा, यहाँको चिनारीलाई हामीले लिँदाखेरि एकजना सफल व्यवसायी पनि हुनुहुन्छ, कानुनमा उच्च अध्ययन गर्नुभएको छ र राजनीतिमा पनि यहाँ माथिल्लो स्तरमा हुनुहुन्छ।
हजुर,
यहाँले नेपालका नारीहरूलाई हेर्दाखेरि नेपालका नारीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
नेपालको नारीहरूको अवस्था अझै पनि दुःखदायी नै छ अझै पनि डिफ्रेन्ट लेभलमा। जस्तो म भनौँ न, म एउटा पढे लेखेको भयो प्लस आफ्नै व्यवसाय गरिरहेको छु र पनि मलाई हेर्ने समाज त यही नै हो नि त।
हो।
हाम्रो समाजको चित्र त एकदमै फरक भइसकेको छैन र समाजले मलाई कसरी हेर्छ भन्ने कुरा पनि हो होइन। कति कुराहरूमा समाजले मलाई पोजिटिभली हेर्ला, कति कुराहरूमा चाहिँ महिला भएर यस्तो गरी उसो गरिन भनेर नेगेटिभ पाटोबाट पनि हेर्ला होइन। तर त्यो समाजले तपाईँलाई कसरी हेरिरहेछ र तपाईँले तपाईँलाई चाहिँ कसरी हेरिरहनु भएको छ, एज अ महिला मैले मलाई कहाँ देख्छु र कसरी हेरिरहेको छु र त्यो च्यालेन्जेसहरूको अगाडि म कसरी त्यसलाई अपर्च्युनिटी, अवसरमा, चुनौतीहरूलाई मैले कसरी अवसरमा बदलिँदैछु भन्ने कुरा चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ। र एज अ महिला, नेपाली समाजको महिलाको हिसाबले हामीलाई धेरै चुनौतीहरू छन्, तर त्यो चुनौती पार गर्ने जिम्मेवारी पनि हाम्रो हो। जस्तो पारिवारिक कुराहरू भयो होइन, र हाम्रो एउटा मातृत्वको कुराले गर्दाखेरि बिहा भएपछि बच्चा जन्माउने, यो सबै एउटा एड अन रेस्पोन्सिबिलिटी महिलालाई जुन छ, तर त्यो रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको करियरको या त तपाईँलाई अगाडि बढ्ने बाधक होइन। यो महिलाहरूले त्यसरी पनि बुझ्नु पर्यो कि जस्तो मलाई पनि अहिले म घर बसौँ भने मसित 10वटा रिजन छन् कि, तर मसित जम्मा एउटा रिजन छ जसको कारणले गर्दाखेरि चाहिँ म बाहिर निस्किएर विभिन्न पाटाहरूमा काम गर्दैछु। त्यो के हो भन्दाखेरि मलाई केही गर्नु छ, मलाई घरबाट बाहिर निस्केर मेरो आफ्नो छुट्टै पहिचान बनाउनु छ, मेरो बुवाको भन्दा छुट्टै, मेरो श्रीमानको भन्दा छुट्टै मेरो समीक्षा बास्कोटाको पहिचान बनाउनु छ र त्यो पहिचानको लागि मैले सङ्घर्ष गरिराखेको छु। र महिलाहरूको समस्या जस्तो काठमाडौँमा पढे लेखेको महिलाहरूको, काठमाडौँमा हुर्के बढेको या कुनै सहरी क्षेत्रमा हुर्के बढेको महिलाहरूको आफ्नै समस्या छ, त्यस्तै गरेर गाउँका महिलाहरूको आफ्नै समस्या छ, अशिक्षाको एकदमै ठुलो समस्या छ र 51% यो आधा आकाश ढाक्ने महिलाहरूको समस्या या त महिलाहरूलाई चाहिँ हामीले एउटै बास्केटमा लागेर हेरिराखेका छौँ र यो पनि गर्नु हुँदैन भन्छु कि भेग अनुसार जस्तो पाँचथरमा, मुगुमा, के अरे रोल्पा, हुम्लामा बस्ने महिलाहरूको छुट्टा छुट्टै समस्या छ नि होइन। त्यो ठाउँ अनुसार, इथनिक ग्रुप अनुसार, भाषा के अरे कल्चरल ग्रुप अनुसार विभिन्न पाटाहरू छन्। यी पाटाहरूलाई हेरेर महिलाहरूको चुनौती अवसरहरू पनि त्यही लेभलमा पहिचान हुनुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँ एउटा कानुनविद पनि भएको नाताले अर्को एउटा प्रश्न मलाई के गर्न मन लाग्यो भने वर्तमान संविधानले महिला अधिकारको धेरै व्यवस्थाहरू गरेको छ। यी अहिले जुन संविधानले, नयाँ संविधानले 2072 सालको संविधानले जुन व्यवस्था गरेको छ महिला अधिकारको लागि, यी व्यवस्था पर्याप्त छन्?
हजुर,
यहाँ सन्तुष्ट हुनुहुन्छ?
म यसलाई अलिकति फरक पाटोबाट जवाफ दिन चाहन्छु। जस्तो हाम्रो व्यवहारमा परिवर्तन भएन भने तपाईँका अधिकारहरू जति नै सुनिश्चित भए पनि तपाईँलाई के पनि असर गर्दैन के। जस्तो एउटा सिम्पल प्रोभिजनलाई लिएर भन्छु है म, 33% होइन, 33% महिलाको सबै उसमा चाहिँ सुनिश्चित गरिएको छ, तर हामीले 33% महिला खोज्न चाहिँ टर्च लाइट बालेरै जानुपर्छ। भनौँ पोलिटिकल पार्टीमा ल 33% महिला ल्याउँ भन्दाखेरि हाम्रो समितिहरू फुलफिल गर्न सकिँदैन होइन। त्यस्तै गरेर प्रमुख, उपप्रमुख या विभिन्न निकायहरूमा महिलाहरूलाई ल्याउन त अगाडि भन्दाखेरि त्यो कोटा फुलफिल गर्न पनि हामीलाई गाह्रो छ। भनेपछि हामीलाई संविधानले या कानुनले त महिलाको अधिकार त धेरै दियो, तर जबसम्म हामी व्यवहारमा उत्रिँदैनौँ, भन्नुको अर्थ यो 51% महिलालाई डिल गर्ने व्यवहार चाहिँ के हो त? यिनीहरूलाई एउटै बास्केटमा राखेर काठमाडौँका महिला, पढे लेखेका महिला र पढ्दै नपढेको महिलालाई पनि एउटै बास्केटमा राखेर ल अवसर छ जाऊ भन्दा नहुन सक्छ होइन। समस्या के हो पहिचान त हुनु पर्यो नि। महिलाका विभिन्न समस्याहरू छन् कि र विभिन्न पाटाहरू छन् र हामी भन्छौँ महिला सशक्तिकरणका कुरा गर्छौँ, महिलालाई अगाडि बढाउने कुरा गर्छौँ। सिम्पल एउटा कुरा भनौँ न, हामीले हाम्रा सडकहरू, हाम्रा बाटाघाटाहरू, हाम्रा अफिसहरू कतिको महिला मैत्री बनाएका छौँ होइन। र सिम्पल एउटा बिहा गरेको महिला र बिहा गर्नुभन्दा पहिलाको महिलालाई हामीले कसरी डिल गर्छौँ? कोही बिहा गरिरहेछ भने हामीले जबमा लिन्छौँ कि लिँदैनौँ होइन? भोलि प्रेग्नेन्ट होला, बच्चा जन्माउला, बच्चा जन्माएपछि अफिसमा काम गर्न टाइम दिन नसक्ला, फ्यामिली भन्ला भन्ने हामीलाई त्यो डर छ कि त्यो मानसिकता चेन्ज हुन जरुरी छ। अनि हामीले महिला मैत्री अनि महिलालाई अगाडि बढ्न अवसर दिनुपर्छ भन्छौँ, तर कतिवटा अफिसहरू होला जसले चाहिँ महिलालाई काम गर्नको लागि शिशु स्याहार केन्द्रको व्यवस्था गरेको छ, निकायकै कुरा गरौँ न, कहाँ छ महिलालाई शिशु स्याहार केन्द्रको अवस्था? ब्रेस्ट फिडिङ गराउनु पर्यो भने कहाँ छ त भर्खर सुत्केरी भएको महिलाको अवस्था? र म बच्चा भइसकेपछि यसरी काम गर्दै जाँदा यो मैले पनि फेस गरेको, जस्तो मेरो घरमा मेरो सासू ससुरा सबैजना आफआफ्नो काममा हुनुहुन्छ, मेरो हस्बेन्ड पनि काममा हुनुहुन्छ, र कहिलेकाहीँ मेरो बच्चालाई हेर्ने मान्छेको अभाव भयो भने खोइ त होइन, त्यो चाइल्ड केयर सेन्टर काहीँ पनि छैन। र मैले जबमा के भन्नुपर्ने हुन्छ भन्दाखेरि यो मिटिङमा म आउन सक्दिनँ because मेरो बच्चालाई हेर्ने मान्छे घरमा छैन भन्दा उतापट्टिको पार्टीले त्यो कुरालाई एप्रिसिएट गर्छ कि गर्दैन, होइन? यस्ता च्यालेन्जेसहरू छन् कि। र हामीले वर्क फ्रम होमको प्रक्रिया पनि त घरबाटै काम गर्न सक्ने त्यो प्रक्रियाहरू पनि त अगाडि ल्याउन सक्छौँ नि महिलाहरूलाई अगाडि बढाउनको लागि। र म चाहिँ अधिकार भन्दा पनि व्यवहार र हाम्रो माइन्डसेट चेन्ज हुनु पर्यो। महिलाले आउटपुट निकाल्ने हकमा पुरुषभन्दा पनि राम्रो आउटपुट निकाल्न सक्छ, तर उसका यी विभिन्न पाटाहरू जुन छन् नि, यी पाटाहरूलाई चाहिँ हामीले कसरी डिल गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ कि। त्यही भएर म चाहिँ अधिकारमा भन्दा पनि व्यवहारमा चाहिँ विश्वास गर्छु र हाम्रो व्यवहारिकतामा यो जति अधिकारहरू पाएको छ त्यो कुरालाई हामीले व्यवहारिकतामा लग्न सक्यौँ भने I think it's more than enough.
हजुर, यहाँको पछिल्लो समय राजनीतिमा पनि उत्तिकै सक्रियता हामीले देखेका छौँ। विवेकशील साझा पार्टीको प्रदेश नम्बर 3 को संयोजक हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर,
यो राजनीतिमा लाग्ने चाहिँ यो प्रेरणा अथवा यो रहर, यो चाहना कहाँबाट प्राप्त भयो यहाँलाई?
यसको निकै अनौठो पाटो छ। यो मलाई राजनीतिमा लाग्ने प्रेरणा, रहर, वाटएभर जागरण, यो सबैको पाटोमा मैले 3-4 जनाको नाम लिनै पर्छ होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि राजनीति पृष्ठभूमि नै हो। मेरो बुवाले कङ्ग्रेसको राजनीति गरेर 72-73 मा गृह राज्य मन्त्रीसम्म भइसक्नु भएको थियो र त्यो पृष्ठभूमिमा मैले देखेको थिएँ राजनीति कस्तो हुन्छ। र मेरो बुवा सक्सेस किन हुनुभयो भन्दाखेरि मेरो बुवालाई ब्याक गर्ने मेरो मम्मी हुनुहुन्थ्यो। जहिले पनि बुवा राजनैतिक यात्रा अगाडि गरिराख्दाखेरि घर ह्यान्डल गरिदिने काम मम्मीले गरिदिनु भयो, त्यो कारणले बुवा सक्सेस हुनुभयो। यो पृष्ठभूमि मेरो देखेको थिएँ। र जुन राजनीतिक दलहरूले काम गरिराखेको चाहिँ त्यति चित्त बुझ्दो थिएन र विभिन्न समस्याहरू हामीले देखिरहेका थियौँ जुनलाई राजनैतिक रूपमा एड्रेस गर्नुपर्छ भन्ने लागेको थियो। र मेरो बच्चा सानो थियो, 5 वर्ष भनौँ न, त्यति सानो पनि होइन, 5 वर्षको थियो। र यो स्कुल जाँदाखेरि उसको खाल्डाखुल्टीहरू बाटोमा एकदमै थियो कि, अनि खाल्डाखुल्टीहरूमा रमाउने कि ऊ त उफ्रिने, अझ उफार्ने, अनि स्कुटर लिएर गयो, गाडी लिएर गयो भने त्यही खाल्डोमा पार भन्ने, त्यसले उफ्रिँदाखेरि उसलाई आनन्द आउने। अनि मलाई के पनि फिल हुन थाल्यो भन्दाखेरि यो चाहिँ हामीले त टलरेट गर्दै आयौँ, जे भए पनि ठिकै छ ठिकै छ भन्दै टलरेट गर्दै आयौँ र मेरो बच्चाहरूले पनि र अब आउने भावी सन्तानहरूले पनि त्यो कुरालाई टलरेट गर्दै आयो भने राजनीतिकमा असल मान्छे चाहिँ नजाने त भन्दा फेरि राजनीतिमा प्रवेश गर्ने भन्दा कसरी गर्ने भन्ने पनि भएको थियो होइन। अनि ठ्याक्क विवेकशील साझाले चुनावी अभियान पनि थालेको थियो र प्रदेश नम्बर 3 मा क्षेत्र नम्बर 1 को रविन्द्रजी क्यान्डिडेट हुनुहुन्थ्यो र प्रदेशमा उहाँलाई क्यान्डिडेट पनि चाहिरहेको थियो, भरिसके महिला क्यान्डिडेटहरू खोजिरहनु भएको थियो र यो अपर्च्युनिटी म कहाँ आइपुग्यो। र प्रस्ताव राख्दा मैले त पहिल्यै अब नाइ नै भने, तर मेरो श्रीमान, मेरो सासू ससुराले मलाई के भनेर प्रेरणा, स्पेसल्ली मेरो श्रीमान र सासूले के भनेर प्रेरणा दिनुभयो भन्दाखेरि यदि तिमीलाई इन्ट्रेस्ट छ, गर्न सक्छु जस्तो लाग्छ भने जाऊ, किनभने एउटा राजनीति नै हो, जहाँनेरि गएर हामीले नीति निर्माणहरू गर्ने ठाउँ भनेको राजनीति हो र यो सबै कुरा हामीले गफ त गर्छौँ तर सुधार गर्ने हो भने राजनीतिमा हामी जस्तो मान्छेहरू पनि जानुपर्छ। र मेरो श्रीमानले चाहिँ मलाई जहिले के भन्ने भन्दाखेरि भनिन्छ एउटा सक्सेसफुल पुरुषको पछाडि चाहिँ महिलाको हात हुन्छ भने जस्तो, र आज म जुन पोजिसनमा छु त्यसमा चाहिँ मेरो श्रीमानकै हात छ।
हजुर।
र बुवा मम्मीले मलाई एउटा लेभलको सपोर्ट गरेर अगाडि बढ्ने जुन प्रेरणा दिनुभयो, त्यसपछि बिहा पछाडिको जुन वातावरण बनाइदिने काम चाहिँ मेरो श्रीमान सासू ससुराले बनाइदिनु भयो। र उहाँहरूले मलाई छोरी सहर, तिमी अगाडि बढ, केहीको पनि चिन्ता नलिऊ, हामी पछाडि छौँ भनेर सिकाउने र काम गर्न अगाडि बढाउँदाखेरि अनि यसरी नै राजनीतिमा जोडेर यो प्रेरणा चाहिँ मेरो यो सबै फ्यामिली भनौँ न चारैतिरबाट प्रेरणा मिलेको मलाई र जोस पनि त्यतैबाट आउँछ।
हजुर। अघिल्लो प्रश्न र यो प्रश्न मैले किन जोड्न चाहेँ भन्दाखेरि जस्तो नेपालमा राजनीतिमा महिलालाई ल्याउनको लागि निकै गाह्रो छ होइन, त्यस्ता महिलाहरू टर्च बालेर खोज्नुपर्ने अवस्था छ भनेर यहाँले भन्नुभयो र यहाँलाई नै राजनीतिको एउटा माथिल्लो स्थानमा पोजिसन दिँदाखेरि यहाँले नै आनाकानी गर्नुभयो, सहज राजी हुनु भएन होइन।
हजुर
भनेपछि नेपालमा अहिले महिलाहरूको राजनीतिमा सहभागिता यस्तै यस्तै कारणले गर्दाखेरि होइन, यहाँहरू जस्तो बुझेको जानेको मान्छेलाई पनि कन्भिन्स गर्न गाह्रो छ भने अझ धेरै पछाडि परेका महिलाहरूलाई त धेरै कठिन छ। त्यही कारणले हो कि त महिलाहरू अहिले राजनीतिमा त्यति सक्रिय नदेखिएको।
धेरै राम्रो प्रश्न गर्नुभयो। जस्तो हो, मलाई पनि पहिलोचोटि प्रस्ताव आउँदाखेरि के भएको थियो भन्दाखेरि मेरो सानो 5 वर्षको बच्चा छ, प्लस मेरो व्यवसाय छ, कानुन व्यवसाय पनि म त्यतिखेर गरि नै रहेको थिएँ, यता बिजनेस पनि इस्टाब्लिस गरिरहेको छु र मेरो मेजर बच्चाको अलिकति हेल्थको कन्डिसन पनि थियो र मेरो श्रीमान चाहिँ काठमाडौँ बाहिर रहेर डोल्पामा बसेर सेवा दिइरहनु भएको थियो। अब यो सबै पाटोहरू हेर्दाखेरि अहिले नै म राजनीतिमा गएँ भने मेरो बच्चालाई चाहिँ मैले धेरै टाइम दिन नसक्ने हो कि, त्यो एउटा डरले मात्र गरेको थिएँ। तर मलाई घरबाट चाहिँ कस्तो वातावरण मिलाइदिनु भयो भन्दाखेरि जहिले तिमीले राम्रो काम सुरुवात गर्ने या त सोध्छौ त्यो अहिले हो, पछि भनेको समयको अर्कै माग हुन्छ, अर्कै तरिकाले अगाडि बढिसकेको हुन्छ र तिमीलाई इन्ट्रेस्ट छ, गर्न सक्छु जस्तो लाग्छ भने हामी सबैजना छौँ नि त म्यानेज गर्नको लागि, हेल्प गर्नको लागि, हरेक कुरामा होइन, हरेक कुरामा सपोर्ट गर्नको लागि हामी छौँ, तिमी अगाडि बढ, के पनि डराउनु पर्दैन भनेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ म हिचकिचाएको भन्दा पनि गरौँ कि नगरौँ, के गर्ने, सबै त्यो रेस्पोन्सिबिलिटीहरू पनि त सोच्नु पर्यो नि, आफ्नो मात्र सोचेर भएन। त्यसरी सोच्दाखेरि मेरो परिवारबाट चाहिँ होइन, तिमी अगाडि बढ, हामी पनि त छौँ, हामी सबैजनाले सपोर्ट गरेरै गर्ने हो, तिमी अगाडि बढ भनेर जुन खुलापन देखाइदिनु भयो र उहाँहरूले ममा भरोसा विश्वास गरेर ल जाऊ तिमी भनेर पुस गर्नुभयो, त्यो कुरा चाहिँ एकदमै सराहनीय हो। र त्यस्तो कुरा मैले अघि भने नि, अधिकार मात्र भएर हुँदैन कि व्यवहारमा उतार्न पर्यो, नत्र भने त जस्तो सासूहरूले या चाहिँ त आमा बुवाहरूले या चाहिँ त श्रीमान दाजुभाइहरूले होइन त छोरी मान्छे हो, राजनीति गर्नु पर्दैन, राजनीति फोहोरी खेल हो, यहाँ दौडिनुपर्छ, उता जानुपर्छ भनेर अलिकति डिस्करेजिङ कुरा गरेको भए त म पनि अगाडि बढ्दैन थिएँ होला नि त। र हामीले गर्नुपर्ने पनि यही हो कि कुनै पनि महिलाले केही गर्न आँट गरेको छ भने हो, त्यहाँनिर विभिन्न पाटाहरू छन्, नराम्रा राम्रा दुइटै पाटाहरू छन्, तर हामीले चाहिँ उसलाई इन्करेज गरेर अगाडि बढ्न नै पुस गर्नुपर्छ जस्तो लाग्छ। र त्यो पुस गर्यो भने विभिन्न लेभलमा महिलाहरू अगाडि बढ्न चाहिँ सक्षम छन् भन्ने देखाइराखेको छ र देखिराखेको पनि छ।
हजुर, यहाँले भन्नुभयो जस्तै नीति निर्माणका तहदेखि लिएर विकास निर्माणका तहदेखि समाजमा परिवर्तन ल्याउने काममा समेत राजनीतिज्ञको अहम भूमिका रहन्छ। तर नेपालको राजनीतिलाई हेर्ने हो भने नागरिकहरू राजनीतिप्रति अत्यन्तै वितृष्णाको भावना राख्छन्, राजनीतिज्ञप्रतिको हेर्ने दृष्टिकोण पनि सकारात्मक छैन। नेपालको राजनीति यति अलोकप्रिय किन भएको होला?
जस्तो नेपालको राजनीति अलोकप्रिय बनाइयो भन्छु के म चाहिँ, किन भन्दाखेरि जस्तो
कसले बनायो? यहाँहरू जस्तै नेताहरूले त बनाएको हो होइन?
हजुर अभियसली नेताहरूले नै बनाए। जस्तो के हो भन्दाखेरि कुनै पनि ठाउँमा गएर मैले यो ठाउँ एकदमै राम्रो छ, सबैजना आउनुपर्छ, प्लिज आउनुहोस्, यसमा अवसरहरू छ, यो छ यो छ भन्यो भने मान्छेहरूलाई मोटिभेट गर्न सक्छु म। भन्नुको अर्थ कोही पनि व्यक्तिले होइन, कोही पनि व्यक्तिले राम्रो कुराको बारेमा वर्णन गरिराख्यो भने चाहिँ हामीले त्यो चिजको लागि उसलाई मोटिभेट गर्न सक्छौँ होइन। अब हाम्रो राजनैतिक दलहरूले के गरिदिए भन्दाखेरि राजनीतिलाई एउटा फोहोरी खेल बनाइदिए र राजनीतिमा विभिन्न पाटाहरू भ्रष्टाचारदेखि लिएर इमान्दारीपूर्वक काम नगरिदिनेदेखि लिएर यो सबै कुराहरू हुन थाल्यो र आफ्नो एउटा गुट भनौँ या त आफू सेफ साइडमा बस्नको लागि जसरी पनि काम गर्नुपर्ने पद्धतिहरू बसाल्दै गयौँ, जहाँनिर गुड गभर्नेन्सको अभाव हुन थाल्यो, सुशासनको अभाव हुन थाल्यो। राजनैतिक दलमा पनि आफ्ना मान्छेलाई चाहिँ या त पार्टीका कार्यकर्तालाई यो दिने त्यो दिने यस्ता किसिमका कुराहरू हुन थालेपछि आम मानिसमा राजनीति चाहिँ ए इट्स न यो राम्रो चिज होइन रहेछ, म चाहिँ जानुहुन्न, किनभने म त राम्रो मान्छे हो, मैले पेसा गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, मैले देशलाई अर्को तरिकाले सेवा गर्नुपर्छ भनेर। अनि राजनीति कस्तो बनाइदिए पिक्चर चाहिँ भनेको राजनीति फोहोरी खेल हो, यहाँनिर चाहिँ अलि बाठा, अलि ढाँट्न जान्ने, अलि क्षुद्र बोल्ने यस्ता यस्ता मान्छे मात्र आउनुपर्छ भनेर त्यो बनाइदियो के। तर त्यो संस्कार हामी विवेकशील साझाले चेन्ज गर्दैछौँ। राजनीति जहाँ देशको नीति नियम तय गरिन्छ, जहाँ राज्य सञ्चालनका नीतिहरू निर्माण गरिन्छ, राज्य कसरी सञ्चालन गर्ने भन्ने व्यवस्थाहरू बसेर चलाइन्छ। अनि त्यो ठाउँमा चाहिँ सबैभन्दा पढे नलेखेको, सबैभन्दा नजान्ने मान्छेलाई भोट गरेर पठायौँ भने अनि त्यो ठाउँ चाहिँ कसरी राम्रो हुन्छ हैन?
कहीँ कतै नबिकेका। हजुर।
सो त्यो ठाउँमा अब पढे लेखेका मान्छेहरूले, हामी जस्ता सक्षम मान्छेहरूले, हरेक नागरिकले इन्टरभेन गर्नुपर्छ। र हामीले एज अ करियर पनि सोच्दाखेरि भनौँ न, डक्टर ओ राम्रो प्रोफेसन, इन्जिनियर राम्रो प्रोफेसन, तर कसैले म चाहिँ राजनीति गर्दैछु भन्दाखेरि ए यो पक्कै पनि चोर फटा होला भन्ने सोचेका छौँ नि। यसलाई परिवर्तन गर्नकै लागि विवेकशील साझाले यस्ता पढे लेखेका, शिक्षित, उद्यमी, व्यवसायी जहाँ जहाँ जो जो आफआफ्नो तबकामा बसेर एकदमै अगाडि हुनुहुन्छ उहाँहरूलाई नेतृत्वदायी भूमिकामा लिएर आइराखेको छ। र यसले गर्दा चाहिँ अहिलेका युवाहरू, महिलाहरू र सबैमा चाहिँ एउटा आशा पनि जगाइदिइराखेको छ। वेट, राजनीति भनेको फोहोरी खेल मात्र होइन है, राजनीति भनेको यो राम्रो चिज पनि हो र त्यो फोहोर सफा गर्नलाई कसै न कसैले खुट्टा त मैला गर्नै पर्छ। सो हामी चाहिँ त्यो फोहोरको भण्डार भनौँ न त्यहाँ छिरेर सफा गर्दैछौँ।
हजुर, कहिलेसम्म यो सफा चाहिँ गर्ने काम कहिले सकिएला त? कहिले त नेपाली राजनीति चाहिँ सफा होला र हो राजनीतिज्ञ भन्ने बित्तिकै नागरिकले एउटा सम्मान गर्ने दिन होइन, राजनीतिज्ञ भनेको समाजको एउटा अगुवा, समाजमा सकारात्मक परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति भनेर नागरिकले विश्वास गर्ने दिन कहिले आउला त?
यो विश्वास गर्ने दिन छिटै आउँछ भन्ने लागेछ हामीलाई र सँगसँगै यसमा नागरिकको पनि जिम्मेवारी छ। जस्तो हामीले चुनावको क्रम मैले थोरै जोड्न चाहेँ, भोट माग्न जाँदाखेरि के मेरो त बाजे पनि काङ्ग्रेस या मेरो त बाजे पनि कम्युनिस्ट, अब घरै कम्युनिस्ट, मलाई त यो सूर्य र रुख बाहेक अरूतिर भोट हाल्यो भने त मेरो त हातै भाँचिन्छ, हातै सर्दैन। हो, यो स्थिति परिवर्तन नगर्दासम्म राजनीति सफा त हुँदै हुँदैन। किनभने तपाईँ 5 वर्षसम्म के भन्नुहुन्छ भन्दाखेरि यो सरकारले काम गरेन, यो मान्छे खराब, यो नेता खराब भन्नुहुन्छ, तर 5 वर्षपछि ऊ फेरि जनताको माझमा जान्छ, मिठा मिठा सपना बाँड्छ, अनि तपाईँ फेरि उसकै लोभमा परेर के गरिदिनुहुन्छ भने उसलाई नै भोट हालेर जिताएर पठाइदिनुहुन्छ। अनि जब विकल्प थिएन ठिक छ, तर विकल्प हुँदाखेरि त हामीले राम्रा मान्छेलाई चुज गर्नु पर्यो नि, र यो हामीमा पनि जिम्मेवारी छ के। र हामी नागरिकले यो जिम्मेवारी राम्रो पूर्वक निभायौँ भने राजनीति अबको आउने इलेक्सन भनौँ न, अब स्थानीय र नेसनल इलेक्सन जहिले आउँछ त्यही बेलामा यो राजनीतिक मोड चाहिँ पुरै परिवर्तन हुन्छ र त्यसका लागि हामी नागरिक पनि आफै अवेर र हुनु पर्यो। र हामीले भोट चाहिँ के को आधारमा दिनु पर्यो भन्दाखेरि गुण र दोषको आधारमा। विवेकशील साझा पार्टीलाई पनि यसै भोट दिनुहोस् भनेको होइन, विवेकशील साझा पार्टीको फलानु मान्छे, ल कम्पेयर अर्को पार्टीको यो मान्छे, यसले 5 वर्षसम्म यो गर्यो, यसले बल्ल गर्छु भनेर आइराखेको छ, यसको पृष्ठभूमि यो छ, यो असल मान्छे हो, यसले इमान्दारीपूर्वक काम गर्छ, यो मान्छे हो, यसले 5 वर्षसम्म भ्रष्टाचार गर्यो, यो गर्यो, अब म भोट कसलाई दिउँ, मेरो बाजेको पालादेखि यो थियो भनेर कङ्ग्रेस या कम्युनिस्टलाई नै भोट हालौँ कि होइन अब नयाँलाई अवसर दिउँ भनेर हो। यसरी नै हामीले छान्नुपर्छ। र जस्तै भनौँ न, तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीमा तपाईँले राम्रा राम्रा मान्छे आएर त्यो कम्पनीलाई नेक्स्ट लेभलसम्म पुर्याइदियोस् भन्ने चाहनुहुन्छ। अनि राजनीतिमा चाहिँ राम्रा मान्छे आउँदा तपाईँले भोटै हालिदिनुहुन्न भनेपछि कसरी परिवर्तन हुन्छ? मन र मत परिवर्तन नहुँदासम्म यो हुँदैन। र यो नागरिक र हामी पार्टी, विवेकशील साझा पार्टी दुवैको जिम्मेवारी हो र हामीले यसलाई फुल रूपमा अगाडि लिएर बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, राजनीतिक दलकै कुरा गर्दाखेरि विवेकशील साझा पार्टीदेखि लिएर धेरै पार्टीहरू जहिले पनि विकास निर्माणका कामहरू, नीति निर्माणका कामहरू भन्दा पनि जुट्ने र फुट्ने कुराहरूमा बढी केन्द्रित देखिएको छ। यस्तो किन भइरहेको छ? जुटेर अगाडि जान किन सकिँदैन?
जस्तो पक्कै पनि जुटेर अगाडि जान एकदमै सकिन्छ। विवेकशील साझाले पनि यो अभियान जुटेरै जाउँ भनेर बिचमा एकीकरण भएर अगाडि गएको थियो। तर कहिलेकाहीँ कस्तो हो भन्दाखेरि एउटै आमा बाउको दुई तिनजना छोराछोरीमा पनि त मत भिन्नता हुन्छ। सो पोलिटिकल पार्टी भने त विभिन्न पार्टीमा पाटोमा रहेका मान्छेहरू आएर काम गर्ने एउटा संस्था हो, पब्लिक संस्था हो होइन। अब यो संस्थामा काम गर्दै जाँदाखेरि कसैको केमा विचारमा विमति होला, कसैको केमा विमति होला, कसैको कार्यशैलीमा विमति होला होइन। अब त्यो सबै विमति हुँदा हुँदै पनि होइन म यहीँ बस्छु, म त एउटै घरको भनेर बस्नु जरुरी छैन नि त। जस्तो घरमा पनि त परिवारमा पनि त दाजुभाइको पनि त अंशबन्डा हुन्छ र छुट्टा छुट्टै आफ्नो जीवनयापन गर्छन् र आमा बाउ समग्र रूपमा खुसी राखेर बसिरहेको हुन्छ। र हामीले पनि यसरी नै लिन पर्यो कि देश समग्र रूपमा चाहिँ राम्रो, देशलाई राम्रो हुने काम गर्न पर्यो। र जुट्ने र फुट्ने भनेको चाहिँ कहिलेकाहीँ कार्यशैली मिल्न सक्दैन होला, कहिलेकाहीँ विचारमा विमति होला। अब त्यो विमति हुने साथै अब पुरानाले सिकाएको अलिअलि त अझै हाम्रो समाजमा छ नि त त्यसको चिजहरू, अनि त्यही चिजले गर्दाखेरि हो। तर अझै पनि हामीलाई फुटेर जानुभएको साथीहरू के लाग्छ भन्दाखेरि भोलि फर्केर आउने त यही हो, किनभने उहाँहरू पनि अन्य पार्टी जस्तो होइन, हामी जस्तै नै हो र उहाँहरूले पनि देशलाई समृद्ध बनाउने नै सपना बोक्नु भएको छ भनेपछि उहाँहरू मात्र किन, अरू पनि त्यस्ता राम्रा मान्छे छन् भने हामी त सबैलाई जोडेर लिएर जान चाहन्छौँ विवेकशील साझाले। र नेपाली समाजले पनि यो जुटमै विश्वास गर्छ नि, त्यही भएर राम्रा राम्रा मान्छेहरू आउनुहोस्, जुटाउनै भन्छु म त अझै पनि।
हजुर, यहाँ एकजना व्यवसायी पनि हुनुहुन्छ, अझ म त सफल व्यवसायी नै भन्छु है। र नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि व्यवसायहरूलाई जुन रूपमा माथि लान सकिन्थ्यो त्यो सकिएको छैन भनेर व्यवसायीहरूले गुनासो गर्ने गर्नुहुन्छ। उहाँहरूको गुनासोलाई यहाँ एउटा व्यवसायी साथै राजनीतिक तहमा पनि यहाँ माथिल्लो तहमा हुनुहुन्छ, उहाँहरूको यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ?
सो सफल नभनौँ, म सफल बन्न प्रयत्नशील छु। र यो व्यवसायीहरूको गुनासो पक्कै पनि जायजै छ, किन भन्दाखेरि हामीले नेपाल सरकारले जसरी व्यवसायी उद्यमीहरूलाई हेर्ने विभिन्न पाटाहरू हुनुपर्थ्यो कि जसले चाहिँ कृषि गरिरहेछ छुट्टै, कृषिमा पनि यो अब चिया भनौँ, अलैँची भनौँ, एकदमै हाई यिल्ड क्रपहरू गर्नेलाई छुट्टै हेर्न पर्थ्यो, त्यस्तै गरेर अरू क्रपमा जानेलाई छुट्टै हेर्न पर्छ र अरू इम्पोर्ट एक्सपोर्टको व्यापार गर्ने छुट्टै, नेपालमै उत्पादन गरेर व्यापार गर्ने, यिनीहरू सबैलाई छुट्टै र विभिन्न पाटाहरूबाट केलाउनु पर्थ्यो। तर अहिले त्यो भइराखेको छैन र अहिले सबैलाई व्यवसायीहरू भनेर एउटै बास्केटमा ल्याएर हेर्ने गरिन्छ। र त्यो हेर्दाखेरि चियाको कुरा गर्दा म चियामा भएको भएर चियाको कुरा गर्छु, चिया भनेको सिजनल हो। तपाईँले अर्को व्यापार व्यवसाय जसरी चियालाई हेर्नुभयो भने चिया व्यवसायीहरूलाई मार पर्छ। र हिजो अस्ति मात्रै पनि पत्र पत्रिकामा आइरहेको थियो सुरज वैद्यको धनकुटाको चिया बगान चाहिँ पे अफ गरेर अब उहाँले बन्द गर्ने तर्खर गर्दै हुनुहुन्छ भनेर। भनेपछि हाम्रो 4 महिना बन्द हुन्छ कि त्यहाँनिर के पनि काम हुँदैन, तर हामीले पर्मानेन्ट स्टाफहरूलाई त स्यालेरीहरू दिइराख्नु पर्ने हुन्छ हैन। अनि यो सिजनल व्यापारहरूलाई कसरी प्रवर्धन गर्ने र यो चिया भनेको त नेपालको सम्पत्ति हो कि यसलाई त सरकारले प्रवर्धन गर्न पर्यो नि, न कि व्यवसायी भनेर थिच्ने काम गर्नु भएन। र अरू व्यवसायमा लागेकाहरूलाई पनि प्रमोट गर्न पर्यो। यहाँ चाहिँ रेस्ट्रिक्सन धेरै र हामीले सरकारलाई ट्याक्स एकदमै टाइममा बुझाउँछौँ हैन, तर त्यो ट्याक्स बुझाए बापत हामीलाई के आउँछ त रिटर्नमा, त्यो त कहिले पनि देख्न पाइएन। जस्तो कञ्चनजङ्घाको कुरा गर्दाखेरि आजसम्म भद्रपुर ट्याक्स अफिसले जहिले पनि कञ्चनजङ्घा टी स्टेटलाई गुड ट्याक्स पेयर भनेर सर्टिफिकेट दिन्छ, तर हाम्रो बगानबाट, हाम्रो फ्याक्ट्रीबाट बगानसम्म जाने बाटो यो 30औँ वर्ष कञ्चनजङ्घाले आफैले खनेको बाटो र पानी पर्ने साथै त्यो बाटो युज गर्नै मिल्दैन र हाम्रो चिया नै बेकार हुने स्थिति हुन्छ। खै त हामीले गभर्मेन्टले खै त एप्रिसिएट गरेको व्यवसाय गरेको, पाँचथर जस्तो ठाउँमा त्यो भिरमा गएर व्यवसाय गरिरहेछ, गभर्मेन्टले एप्रिसिएट गरेको खै? त्यहाँनिर अहिले कञ्चनजङ्घा टी स्टेट नभएको भए बाटो पुग्दैन थियो होला, तर त्यही बाटोलाई सरकारले विभिन्न बेलामा बजेट छुट्याउँछ, खै त इम्प्लिमेन्ट भएको। यसरी व्यवसायलाई कुनै एङ्गलबाट पनि हुन्छ नि राम्रो प्रवर्धन गर्ने काम चाहिँ भइराखेको छैन। र महिलाको हकमा कुरा गर्दाखेरि यो महिलाको लागि सोचै सानो छ कि दायरा नै सानो। महिला व्यवसायी भन्यो कि यिनीहरूको सोच चाहिँ त्यो 5 लाख 10 लाखभन्दा माथि निस्किँदैनन् होला भन्ने, अनि जहिले पनि महिला व्यवसायीलाई हामीले सरल लोन उपलब्ध गराउँछौँ भन्छौँ, के के ऋणहरू उपलब्ध गराउँछौँ भन्छौँ, तर त्यसको एकदमै क्राइटेरिया भनेको 5 लाख 2 लाख 3 लाखको उसमा राखिदिएको छौँ। भनेपछि हो त्यो सानो स्केलमा गर्नेलाई सानो पनि चाहिन्छ, तर लार्जर स्केलमा गर्ने महिलाहरू पनि त छन् नि, जसलाई त्यो 5 लाखले केही पनि नहुन सक्छ, खै त त्यो दायरा बढाएर सोचिदिएको। र यस्ता स्टेक होल्डरहरूलाई हैन, तपाईँ कुन व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ केमा आबद्ध हुनुहुन्छ, तपाईँको कति हो भन्ने यो कुराहरू निकालिसकेको छैन। अब महिला सशक्तिकरण, महिलालाई व्यवसायमा ल्याउने भन्नेदेखि सबै कुरा गर्ने, तर कसरी प्रवर्धन गर्नुपर्छ र के के गर्न सकिन्छ, नीति नियमहरूमा हामीले कस्ता किसिमका नीति नियमहरू बनाउने भन्ने त्यो एक्सर्साइज देखिन्न। र अर्को पाटो चाहिँ के हो भन्दाखेरि जस्तो चियाको केसमा कुरा गर्दा अब विश्व बजार चाहिँ यो ब्लेन्डेड टी, चियामा अलिकति हर्बल चिजहरू मिसाएर बेच्ने प्रविधिमा गइसक्यो। अब नेपालबाट पनि हामीले रिसेन्टली एक्सपोर्ट गर्न खोज्यौँ चियामा लेमन ग्रास, तेजपात मिसाएर। अब एयरपोर्टबाट हामीलाई या त नाकाबाट हामीलाई के भनेर त्यो चिया फिर्ता गराइदिन्छ भने यो त चिया होइन, यसमा त अरू चिज मिसिएको छ। अब तेजपातलाई अहिलेसम्म पनि सरकारले चाहिँ जडीबुटीमा राखिदिएको छ। तेजपात हरेक दिन भान्सामा प्रयोग हुने चिज भइसक्यो, पहिला थियो होला तर अहिले त समय सापेक्ष हुनु पर्यो नि। यस्ता किसिमका अप्ठ्याराहरूले गर्दा चाहिँ नयाँ केही ट्राई गरौँ, विश्व बजारमा नाम चिनाउँ भन्दाखेरि पनि गाह्रो छ। र सरकारले हेर्ने नजर पनि यिनीहरू व्यवसाय हुन्, ट्याक्स चाहिँ तिर्नै पर्छ भन्ने हो। हामी ट्याक्स तिर्छौँ, तर त्यो तिरे बापत मेरो व्यवसायलाई पनि प्रवर्धन गर्ने सरकारका नीतिहरू त आउनु पर्यो नि। नत्र भने विदेशबाट चाहिँ ल्याएको ल्याइ गर्ने, यताबाट चाहिँ के पनि उत्पादन नगर्ने हो भने कसरी हुन्छ, हैन? त्यो एउटा पाटो भयो। र अर्को अब हाम्रो विभिन्न जिल्लाहरूमा जडीबुटीको एकदमै धनी देश छ नेपाल, तर त्यो जडीबुटीहरूलाई हामीले एक्सप्लोइट गरेर त्यसलाई बजारसम्म ल्याउन सकेकै छैन, त्यतातिर सरकारको ध्यान आकर्षण भएको छैन। र अर्को चाहिँ रिसेन्टली मैले पेपरहरूमा पनि सुनेको थिएँ, गुन्द्रुकसम्म पनि चाइनाबाट इम्पोर्ट हुन थाल्यो भनेपछि हाम्रो स्थिति के छ? हाम्रो मौलिक हो नि गुन्द्रुक त, यो मौलिकतालाई बचाएको खोइ त, हैन?
मौलिक उत्पादन।
यस्ता ट्रेडिसनल कति चिजहरू छन् के जुन हाम्रो गाउँघरमा पाउँछ र त्यो चाहिँ अहिले विश्व बजारमा ओ यो त एकदमै राम्रो चिज रहेछ भनेर एप्रिसिएट गरिरहेका छन्। त्यस्ता चिजहरूलाई हामीले प्रवर्धन गर्नै सकेको छैन। हामी चाहिँ एकदमै फ्यान्सी अरू अरूकै मात्र ल्याएर बेच्नेमै गऱ्यौँ, उत्पादनमूलक काममा चाहिँ हामीले लाग्न सकिरहेको पनि छैन र सरकारले त्यतातिर गरेको छैन। र अर्को जोड्नै पर्ने पाटो चाहिँ सरकारले हेर्दै नहेरे, जस्तो कृषिजन्य कृषिमा लाग्न योग्य जमिन कति हो, हैन? कहाँनिर चाहिँ घर बनाउनु रेसिडेन्सियल, अहिले त अब स्मार्ट सिटीका कुरा गर्छौँ, विभिन्न कुरा गर्छौँ, तर यो वर्गीकरण पनि छैन। यो वर्गीकरण नभएपछि अहिले त सबैजनाले प्लटिङ गर्ने, कृषि योग्य जमिन पनि कहाँ हो के हो केही लेखाजोखा छैन। यस्तो किसिमले चाहिँ भनौँ न देशलाई नै निरन्तर पछाडि धकेलिरहेको छ र यसमा चाहिँ व्यवसायीहरूको एकदमै ठुलो आवाज पनि उठिरहेको छ, सहजीकरण भएन भनेर। र राजनैतिक दलहरूले पनि यस्ता मुद्दाहरू उठाएर चाहिँ अगाडि बढाउनु पर्छ भन्छु र विवेकशील साझामा पनि हामीले यस्ता किसिमका मुद्दाहरूलाई चाहिँ अगाडि उठाउँदैछौँ।
हजुर, हामी अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा यहाँ धेरैतिर संलग्न हुनुहुन्छ, राजनीति, कानुन यहाँको आफ्नो अध्ययनकै पाटो भयो, व्यवसायमा पनि त्यतै सक्रिय हुनुहुन्छ, समाजसेवामा पनि यहाँको रुचि हामीले देखिरहेका छौँ र परिवारमा पनि यहाँको आफ्नै भूमिका छ, होइन? यो सबै क्षेत्रमा लागिरहँदाखेरि समय व्यवस्थापन चाहिँ यहाँले कसरी गरिरहनु भएको छ?
समय व्यवस्थापन एकदमै गाह्रो चिज हो, तर त्यसलाई मैले कसरी गरिरहेको छु भन्दाखेरि मेरो सपोर्टमा चाहिँ मेरो होल फ्यामिलीहरू पनि हुनुहुन्छ, होइन? त्यही भएर ठिक्क टाइम मिलाएर सबै कामहरू गरिरहेको छु। जस्तो मेरो व्यवसायलाई म हरेक दिन बिहान 2 घन्टा दिन्छु होला, त्यसपछि मेरो पोलिटिकल पाटो। र कहिलेकाहीँ चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो धेरै जिम्मेवारी लिँदाखेरि चाहिँ मोबाइल, आफू पनि मोबाइल ऊ हुनु पऱ्यो कि जुन कुरा जतिखेर एड्रेस गर्नुपर्ने हुन्छ त्यो अर्जेन्टली त्यो कुरालाई एड्रेस गरिहाल्नु पर्ने पनि हुन्छ। र परिवारको पाटो चाहिँ मेरो बिहानको र बेलुकाको समय चाहिँ बिल्कुलै मेरो परिवारलाई हो र बाँकीको समयमा चाहिँ मैले यो सबै व्यापार भनौँ, राजनीति भनौँ, समाजसेवा भनौँ, यो सबै हो। चाह्यो भने जे पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो।
चाहना चाहिँ हुनु पर्यो।
चाहना हुनु पर्यो र बाँकी चाहिँ हुन्छ नि मलाई समयको अभाव भयो या मलाई यो भएन त्यो भएन व्यवहारले थिच्यो भन्ने चाहिँ बहाना हो। चाहना भयो भने चाहिँ जे पनि गर्न सकिन्छ, किनभने तर अप्ठ्यारो चाहिँ हुन्छ पक्कै पनि। जस्तो मैले यो धेरैवटा रेस्पोन्सिबिलिटी नलिएर एउटा मात्र रेस्पोन्सिबिलिटी लिएको भए मलाई आनन्दले गर्न मिल्थ्यो होला, तर चार पाँचवटा रेस्पोन्सिबिलिटी लिँदा धेरै लिँदाखेरि टाउको चाहिँ दुख्छ, तर त्यसलाई बिस्तारो व्यवस्थापन गर्नुपर्छ। र सँगसँगै म चाहिँ नियमित ध्यान गर्छु। योगा र ध्यानले पनि यसमा एकदमै हेल्पफुल गर्छ कि।
ध्यानतिर त्यो पाटो त अझ थाहै थिएन हामीलाई। ध्यान त बिहान मात्रै होला।
हजुर, म अहिले खास समय मिले चाहिँ बिहान र बेलुका हो, तर म चाहिँ यो ट्रान्सेन्डेन्टल मेडिटेसन मिले बेलुका या त बिहान मात्र गरिराखेको छु। र यसले चाहिँ आफ्नो व्यक्तित्व विकासदेखि लिएर क्षमता विकास सबै कुराको पाटोमा एकदमै हेल्पफुल हुन्छ कि, र आफ्नो स्ट्रेस लेभल कम गर्न पनि यसले चाहिँ एकदमै मद्दत पुर्याउँछ।
हजुर, अन्तिममा केही महत्त्वपूर्ण कुरा छुटेका छन् कि?
हाम्रो कुराकानीको क्रममा?
महत्त्वपूर्ण कुरा भन्दा अब नारी दिवस पनि आइरहेछ र म यसलाई चाहिँ हाम्रो महिला दिदीबहिनी तथा समस्त यो नवनारी टेलिभिजन हेर्नुहुने समस्त महानुभावहरूलाई के भन्न चाहन्छु भन्दाखेरि महिलाहरूले अलिकति मात्र पनि केही गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ पुरुष साथीहरूले पनि सपोर्ट गरिदिनुहोस् र उहाँहरूलाई प्रेरणा दिनुहोस् अगाडि बढ्नलाई। र महिला दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि होइन म त सक्दिनँ होला, हुँदैन होला भनेर बस्नुभयो भने त्यो कहिले पनि हुँदै हुँदैन।
हुँदै हुँदैन। हजुर।
होइन म त गर्छु सक्छु भनेर तपाईँले चुनौती लिन थाल्नुभयो भने त्यहीँबाट तपाईँको एक स्टेप अगाडि बढ्न के अरे सजिलो हुन्छ र त्यस्ता किसिमका चुनौतीहरू लिँदै जानुपर्छ। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि हामीलाई घर बस्न या त विभिन्न पारिवारिक होला, सामाजिक होला, विभिन्न समस्याहरू छन्, तर समस्याहरूलाई चिर्दै हामी अगाडि नबढ्ने हो भने फेरि पनि हामी आधा आकाश ढाकेर पनि पछाडि नै हुन्छौँ र फेरि टर्च लाइट खोल्दै 33% पुर्याउन जानुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो हातमा छ, हामी 33%मा रमाउने कि हामीलाई पर्सेन्टेजको मतलब छैन, हामी अगाडि बढ्छौँ। भोलि 51% हुन्छ कि 100% त महिलाले नेतृत्व गर्छ कि, त्यो चाहिँ हाम्रो हातमा पनि भर पर्छ। तपाईँहरू च्यालेन्ज लिनुहोस् र पुरुष साथीहरू सबैजनाले महिलाले लिएको च्यालेन्जमा सघाइदिनु हुन पनि अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई आज यो महत्त्वपूर्ण समय दिनुभएको छ हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई पनि बोलाएर यो मेरा दुई तिनवटा कुराहरू राख्न दिनुभयो, महत्त्वपूर्ण कुराहरू यो मार्फत बाहिर ल्याइदिनु भयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले एकजना सुसूचित उद्यमी, क्षमतावान, ऊर्जावान व्यक्तित्व समीक्षा बास्कोटासँग कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न क्षेत्रमा आफ्नो सक्रियता देखाइरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।